दर्शकवृन्द नमस्कार। लोकान्तरको यो विशेष प्रस्तुतिमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अर्याल। आज हाम्रो साथमा नेपाल विद्युत प्राधिकरणका नवनियुक्त प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्य हुनुहुन्छ। उहाँसँग हामी प्राधिकरणको पछिल्लो अवस्थाबारे कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अस्ति सोमबार बसेको मन्त्रिपरिषदको बैठकले यहाँलाई नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी प्रमुखको रूपमा नियुक्त गर्ने निर्णय गर्यो। त्यस यता 2-3 दिनमा विभिन्न घटनाक्रमहरू विकसित भए। सडक र सदनमा पनि तपाईँको नियुक्तिको विरुद्ध र योभन्दा अगाडिको एमडीको पक्षमा चाहिँ केही क्रियाकलापहरू भए, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले आफ्नो व्यक्तिगत रूपमा हेर्ने हो, अर्को पक्षको उहाँहरूको आफ्नो गुनासो होला। मैले हेर्दाखेरि मलाई त अन्याय भइराखेको थियो 3.5 वर्ष अगाडिदेखि। म त्यसको अदालतमा पनि ढोका ढकढकाइराखेको थिएँ। अदालतकोबाट मेरो नियुक्ति अवधि सकियो भनेर चाहिँ निराश भएर बसिराखेको अवस्थामा सरकारले न्याय गर्यो भन्छु म। र मलाई कुनै न्याय गर्दाखेरि विरोध भइरहेछ भने अब त्यो अलिकति वान साइडेड चाहिँ त्यसमा दृष्टिकोण छ कि जस्तो लाग्छ।
यसमा
अब संसदको बारेमा त मैले बोल्ने कुरा भएन।
थोरै थपिहालेँ, कसैको पपुलारिटीको आगोमा तपाईँलाई झोस्न त खोजिएको होइन कि के लाग्छ तपाईँलाई यो विषयमा?
त्यो पनि त्यही नै हो। अब अर्को पक्षको म भन्न सक्दिनँ। मेरो आफ्नो हिसाबले मैले गरेको कामको हिसाबले म त्यो पदको लागि कुनै पनि हिसाबले कम ठान्दिनँ। यो मेरो आफ्नो रेकर्ड हो। विद्युत प्राधिकरण मेरो संस्था हो। मैले यहाँ 35 वर्ष 33 वर्षभन्दा बढी त रगत पसिना बगाएको संस्था हो र त्यो बाहेक पनि नियुक्ति भइसकेको भन्दा बाहिर रहँदाखेरि पनि प्राधिकरणकै हितमा काम गरिराखेको। त्यस हिसाबले मलाई चाहिँ त्यस्तो खालको सोसियल मिडियाको त्यो उसले असर पर्नु नपर्ने हो। तर अब सोसियल मिडियाको जमाना छ अहिले, जसले त्यसलाई चलाउन जान्यो त्यो सही होस् या गलत होस् उसले त्यसको फाइदा लिन्छ। अब त्यो मेरो मात्र होइन, अरू विभिन्न केसहरू छन्। अब त्यो पर्टिकुलर केस त जनतालाई नै बढी थाहा छ।
व्यक्तिगत रूपमा चाहिँ त्यो मोबाइल स्क्रोल गर्दै जाँदा भेटिएका कतिपय सामग्रीहरूले यहाँलाई चाहिँ पिन्च गर्छ कि गर्दैन अथवा ठ्याक्कै चाहिँ हिट गर्छ कि गर्दैन, त्यो थोरै तपाईँको पर्सनल अनुभव।
सुरुमा गर्थ्यो, सुरुमा त त्यसमा त्यति बानी नबसेको नै, अब चाहिँ गर्दैन। सुरुमा जस्तो 7 सालमा पहिलोपल्ट मलाई एमडी बनाउँदै गर्दाखेरि चाहिँ केपी ओलीको साल हो भन्ने एउटा त धेरै कमन। अनि मैले धेरै ठाउँमा भन्नु पनि पऱ्यो कि अब मेरो उहाँसँग चाहिँ म इलामको, उहाँ झापाको, त्यस हिसाबले चाहिँ छिमेकी जिल्लाको हो, उहाँहरू बरु उहाँलाई बा भन्नु पऱ्यो, मैले केपी बा भन्नु पऱ्यो। तर राधिका म्यामसँग त मेरो कुनै सम्बन्ध छैन, टाढाको पनि छैन। शाक्य शाक्य हुँदैमा त अब नेपाली त नेपाली हो, त्यस हिसाबले दिदी भाइ भन्न त पाइयो, तर अरू कुनै रगतको नाता छैन भनेर भने त्यो एउटा भयो है। त्यस्तै अर्को के भन्यो भने म आउन साथै अब लोडसेडिङ हुन्छ, इन्भर्टर र ब्याट्रीका व्यापार बढ्यो, इन्भर्टर र ब्याट्रीवालाले मलाई चाहिँ नियुक्ति आदि इत्यादि। त्यो कुरा त्यति बेला नै अहिले पनि भइरहेको छ सोसियल मिडियाबाटै यसरी चाहिँ अब होइन प्रत्यायोजित हो या परिचालित हो के हो। तर मैले जवाफ दिएँ 17 सालमै, 17 सालको जाडो महिनाभरि लोडसेडिङ 75 र 76 भन्दा कम भयो र झ्यापझ्याप बत्ती भन्ने भयो।
कम भयो, राइट।
झ्यापझ्याप बत्तीको पनि रेकर्डै ल्याएर देखाइयो कि पहिलेभन्दा कम भएको छ, रेकर्ड हेर्नुहोस्, काठमाडौँभरिको सबस्टेसनको रेकर्ड ल्याएर देखाइयो
लोडसेडिङकै विषयमा चाहिँ अहिले दुईवटा कुरा, दुईवटा कन्सर्न यो मान्छेहरूले गर्ने गरेको सोसल साइट प्लस चाहिँ अन्य अन्य प्लेटफर्महरूमा। पहिलो चाहिँ सर्वसाधारणको घरमा झ्याप्पै बत्ती जान्छ कि एउटा संशय होइन। दोस्रो चाहिँ अहिले पनि उद्योगहरूमा 12-13 घन्टा त अहिले पनि छ क्यारे, तपाईँ आउनुभन्दा अगाडिदेखि नै त्यो छ होइन।
छ।
अनि उद्योगीहरूको अर्को कन्सर्न के हो त भन्दाखेरि यो परिस्थिति झन् भयावह हुन्छ कि अथवा यसलाई म्यानेजमेन्ट चाहिँ अब यो परिस्थितिको म्यानेजमेन्ट हुँदैन कि भन्ने यो दुई थरी सर्वसाधारण र उद्योगीहरूको दुई थरी कन्सर्न छ। अब तपाईँ यता आउने भनेर नियुक्ति भइसके पछाडि अथवा क्याबिनेटले डिसिजन गरिसके पछाडि एउटा माइन्ड मेकअप त गर्नुभयो होला, यो यो छ, अब मैले चाहिँ यो यो गर्नुपर्छ लोड सेडिङको हकमा, बाँकी कुरामा हामी पछि आउँला। के छ यसमा, यो दुईवटा कन्सर्नलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हेर्नुहोस्, लोडसेडिङ जब हटाइयो, काठमाडौँमा मात्रै पहिलो सुरुमा हटाइयो, अन्यत्रको लोड काटेर है, तराईमा मफसलमा लोड काटेर काठमाडौँमा लोड 300 मेगावाट दिइयो, ए लोडसेडिङ बन्द भयो भन्ने भयो। त्यति बेला पनि गरियो के भन्दाखेरि उपलब्ध बिजुलीलाई एकातिर ल्याएर राखियो, त्यसैलाई अलिकति एक्सटेन्सन गरेर देशभरि त्यसपछि उपलब्ध बिजुलीलाई बाँडियो। भन्नाले कसैले पकेटबाट निकालेको बिजुली होइन, उपलब्ध बिजुलीलाई बाँडिएको। त्यो उपलब्ध चाहिँ हुनु पर्यो, उपलब्ध हुने व्यवस्था त्यति बेला भयो। त्यो भनेको भारतबाट बिजुली आयो, ढल्केबर मुजफ्फरपुर लाइन बनाउनलाई हामीले धेरै अगाडिदेखि काम गरेका थियौँ, त्यसले बिजुली आयो। कालीगण्डकी जलविद्युत आयोजना 144 मेगावाटमा सञ्चालन गर्न सक्ने, बन्द गर्ने र बेलुका स्टार्ट गर्न सक्ने, त्यसको लागि त्यो पहिले थिएन त्यो अवस्था, त्यसलाई मर्मत गरेर ठिक अवस्थामा ल्याउने काम पहिलेदेखि गरिरहेको थियो, त्यो बेला भयो। त्यसपछि 140 मेगावाट आयो। मर्स्याङ्दी जलविद्युत आयोजना मैले अलिकति पुरानो हिस्ट्री कोट्याएको, 50 मेगावाटको सिनो हाइड्रो चाइनिजको लगानीमा बनेको, त्यो एक वर्ष अगाडि ल्याउनलाई हामीले रोल खेल्यौँ। त्यो एक वर्ष अगाडि डलरमा पिपिए भए तापनि त्यसलाई ल्याउनुपर्छ, त्यसलाई बिजुली लोडसेडिङ गर्नुभन्दा यसलाई डलरमा तिर्न हामी तयार छौँ भनेर हामीले रिस्क ल्यायौँ। म त्यो पावर ट्रेडमा थिएँ अघि, अब ट्रान्समिसनमा अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो रिस्क लियो, 50 मेगावाट आयो।
ओके,
यस्तै अरू विभिन्न कार्यहरू गरेर त्यति बेला उत्पादनको चाँजो पाँजो मिल्यो, चाँजो पाँजो मिलेकोलाई वितरण मात्र गरियो, लोडसेडिङ बन्द भयो।
राइट राइट।
त्यस्तै अहिले पनि लोडसेडिङ हल्लामा यदि बिजुलीको उत्पादनको चाहिँ केही असर फरक पर्दैन भने लोडसेडिङ हुन्छ कहाँबाट? भनेपछि उत्पादनको व्यवस्था गर्नुपर्ने हो। अहिले अलिकति लोडसेडिङ जुन त्यहाँ तराईमा भइरहेछ, सुक्खामा हामीले बिजुली पुग्दैन। त्यो नपुगेको अवस्थामा त्यसको ऊर्जा सुरक्षाको रूपमा गर्नुपर्ने उपायहरू धेरै वर्ष अगाडिदेखि सुरु गरिसक्नु पर्थ्यो। यो हामीलाई पुग्दैन जाडो महिना भनेर त थाहा नै थियो, प्रत्येक वर्ष भइ पनि रह्यो, त्यो अहिलेसम्म पनि भएको छैन। र त्यो अब अझै त्यो नियति चाहिँ 2-3 वर्ष अझै हामीले भोग्नुपर्नेछ।
भनेपछि पब्लिक ढुक्क भयो हुन्छ, अब पब्लिकको घरमा बिजुली जाँदैन।
जाँदैन। अहिले चाहिँ एउटा त्रास फैलाइयो यो बिचमा, मैले भने यो वर्ष पनि त्रास फैलायो कि ल अब फलाना मान्छे आएपछि अथवा फलाना मान्छे गएपछि चाहिँ लोडसेडिङ हुन्छ अथवा त्यो बिचमा अनि भारतले पनि बिजुली दिँदैन भन्ने पनि एउटा चाहिँ आयो। अहिले मैले आइसके पछाडि मन्त्रीज्यूसँग सचिवज्यूसँग धेरै छलफलहरू गरेर र हाम्रो एलडिसीसँग गरिसके पछाडि भारतीय समकक्षीहरूसँग कुरा गरिसके पछाडि अहिले र यो बिचमा फेरि भारत के हाम्रो परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणमा पनि यो कुरा उठ्यो र त्यहाँबाट पनि एउटा प्रतिबद्धता आएको छ र त्यसलाई हामीले अगाडि बढाइसक्यौँ।
इनपुट आयो।
मैले अहिले पत्राचार पनि आफ्नो तर्फबाट सुरु गरिसक्यौँ र एउटा एक प्रकारको एउटा एस्युरेन्स के आइसकेको छ भने अब यो जति पहिले छ त्योभन्दा बढी बिजुली हामीले प्राप्त गर्छौँ।
हजुरको कुराकानी भयो इन्डियन।
त्यो अवस्था चाहिँ यो 3-4 दिनभित्र हामीले त्यो स्वीकृति पाउने अवस्थामा छ, प्रोसेस अगाडि गएको छ। उताबाट मौखिक लिखित चाहिँ प्रतिबद्धता आइसकेको छ, त्यो ड्यु डिलिजेन्स ड्यु एप्रुभलको टाइम लाग्छ, त्यो 3-4 दिनमा आइसक्यो भने त्यसपछि अहिलेको लोड सेडिङ पनि कम हुन्छ।
अनि तपाईँको पहिलो निर्णय अस्ति नियुक्त भइसके पछाडि साँझ बोर्ड बैठक बसेर दुई तिनवटा निर्णय गर्नुभएको रहेछ। अरू अरू धेरै निर्णय त प्रक्रियाकै कुरा हो, कतिपय कुरा गर्नु पर्ला नगर्नु पर्ला। यो श्वेतपत्रको कुरा पनि आएको रहेछ, यो व्हाइट पेपर तपाईँले सार्वजनिक गर्छु भन्नुभएको छ।
आएको छ हजुर।
यो भनेको के हो, यसमा के के हुन्छन्, तपाईँले खासमा सार्वजनिक गर्छु भने के के चिज हो?
श्वेतपत्रको एउटा उद्देश्य चाहिँ के हो भने अहिले हामी कुन अवस्थामा छौँ, कुनै फल्स सुतुरमुर्गले बालुवाभित्र टाउको लुकाएर बसेको जस्तो अवस्था छ कि? किनभने यहाँभित्र आइपुग्दाखेरि मलाई लागेको एउटा त फाइनेन्सियल हामी नाफामा छौँ भन्दाखेरि पैसा दिन नसकेर ब्याङ्क खाता रोक्का भएको अवस्था छ र हामी 10-12 अरब चाहिँ प्रफिटमा छौँ, तर त्यो प्रफिट चाहिँ 2-3 महिना पछाडि आउने पैसा त्यो अलिकति पनि त्यसमा चाहिँ ब्यालेन्स गडबड भयो भने हामीले ब्याङ्कबाट लोन लिएर मात्रै पेमेन्ट गर्न सक्ने अवस्था छ। हाम्रो बजेट हामीले यो वर्ष बजेट बनाउँदाखेरि तपाईँको चाहिँ ओभर बजेट गरेका रहेछौँ। हाम्रो उपलब्ध स्रोतहरू विभिन्न दाताहरूबाट आउने पैसाको बाहेक पनि हामीले थप राखेर चाहिँ काम सुरु गरेर रहेछौँ र बन्डबाट चाहिँ बन्ड मार्केटबाट चाहिँ ल्याउँछौँ भनेर त्यो बन्ड मार्केट अगाडि बढ्न सकेको छैन। त्यो एकदमै अनटेस्टेड ग्राउन्डमा चाहिँ हामीले बजेटमा आदि त्यति कुराले हाम्रो फाइनेन्सियल स्ट्याटस एकदमै डायर छ, एकदमै कमजोर अवस्थामा छ भनेपछि त्यसलाई ल्याउनु पऱ्यो बाहिर।
राइट। यो त होइन, यो त एकदमै हामी त सफिसियन्ट छौँ, एकदम नाफा 14-15 अर्बको हाराहारीमा छ, अनि हामी त धेरै नै छौँ भनेर पटक पटक योभन्दा अगाडिको एमडीले अनि कतिपय दस्तावेजहरूमा पनि हामीले पढाएको थियौँ त। अनि तपाईँ आउने बित्तिकै कसरी यो चाहिँ
त्यो जुन महालेखाको रिपोर्टमा पनि हेर्दाखेरि देखिन्छ कतिपय यस्ता डाउटफुल केसहरूलाई पनि प्रफिटमा बनाउने चाहिँ एउटा त्यो जरुरत किन पर्यो विद्युत प्राधिकरण जस्तो संस्था जसको सेयर होल्डर सरकार बाहेक अरू कोही छैन, जसलाई सेयर होल्डरलाई नाफा दिनु छैन।
राइट
जुन दिन हामीले सेयर होल्डर पब्लिक या पुँजीपतिहरूलाई राख्छौँ त्यसपछि हामीलाई त्यो बाध्यता पर्छ 10%, 15%, 20% चाहिँ लाभांश दिनुपर्ने भनेर।
पब्लिक कम्पनीमा जान्छ।
अनि त्यति बेला हामीले जताबाट पनि चाहिँ प्रफिट देखाएर चाहिँ र प्रफिट कमाएर दिनुपर्ने।
यो एउटा त्यो पनि कारण थियो, मैले चाहिँ यो प्राधिकरणको सेयरलाई अहिले तत्काल बाहिर लैजानु हुँदैन, यो अनावश्यक प्रेसर पर्छ र जनता मारमा पर्छन् भन्ने चाहिँ मैले एउटा भन्नु कारण त्यो पनि थियो। त्यो सरकार मात्र सेयर होल्डर भएको ठाउँमा हामीले अनावश्यक प्रफिट देखाउनु पर्ने कारण नै छैन। त्यो के को लागि भन्दाखेरि एउटा इमेजको लागि मात्रै भयो, त्यो जरुरी थिएन।
भनेपछि अनावश्यक देखाइया हो यो, मतलब यो इन्फ्लेटेड हो, यो बेलुन फुलाइयो जस्तो।
त्यहाँ भएका जे कमजोरी छन् जे छन् हामीले कसैलाई दिनुपर्ने छ, कालो पार्टीमा राखेको छ, पैसा उठेको छैन भने त्यसलाई प्रोभिजन गर्नु पर्छ त्यही अनुसार। त्यसलाई चाहिँ लोन भनेर पोस्टपोन गरेर राख्ने। अब यस्तै अरू धेरै कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल जुन सिट छ त्यो चाहिँ ड्यु डिलिजेन्स अडिट फेरि गर्नुपर्ने देखिएको छ, हामी गर्छौँ र अघिल्लो बोर्ड मिटिङले चाहिँ यो निर्णय पनि गरिसकेको रहेछ। त्यस पछाडि वास्तविक तथ्य पनि निस्किन्छ। त्यो बाहेक अर्को चाहिँ हाम्रो ऊर्जा सुरक्षाको हिसाबले प्रसारण लाइन वितरण लाइनहरूको अवस्था के छ, तिनीहरू पनि सबै कुरा चाहिँ हामी श्वेतपत्र निकाल्छौँ।
अब यो प्राधिकरणको अवस्थाकै विषयमा कुरा गर्दा कतिपय अवस्थामा त फेरि यो तलब खुवाउन पनि हाम्रो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषसँगबाट चाहिँ पैसा लिनु परेको भन्ने कुराहरू पनि आएको थियो। यद्यपि योभन्दा अगाडिको एमडीले त त्यो स्वीकार्नु भएन, हामीले सोधेका थियौँ उहाँहरूलाई पनि। अवस्था त्यस्तै हो, कर्मचारीले तलब खानै नपाउने अवस्था हो के हो?
अनि यो बिचको जुन मार्जिन हो त्यो वर्किङ क्यापिटलको मार्जिन चाहिँ कम छ र हामीले चाहिँ अब अहिले तत्काल भारतलाई किन्नुपर्ने, किन्दाखेरि अलि सुरुमै पैसा बुझाउनु पर्ने, तर हामीले त्यो बिजुली बेचेर आउने पैसा चाहिँ एक महिना पछाडि 1.5 महिना पछाडि आउने भएको हुनाले त्यो ग्याप चाहिँ अलि यो स्पेसली सुक्खा मौसमकोमा चाहिँ अलि टाइट हुन्छ र त्यस्तो बेलामा केही समय चाहिँ ब्रिज ग्याप जस्तो गरेर सर्ट टर्म लोन लिएर चाहिँ चलाउनु पर्ने अवस्था पनि हुँदो रहेछ।
तपाईँको स्टडीले के भन्छ? दिनु पर्यो। अब यो एकदमै मान्छेहरूले सुन्न चाहेको तपाईँबाट एउटा विषय छ, यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन जुन बक्यौता उठाउनु पर्ने विषय छ, जुन चाहिँ सरकारले नियुक्तिको बेलामा पनि तपाईँलाई चाहिँ नियुक्ति दिँदाखेरि पनि निर्देशन दिएको मन्त्रीले भन्ने कुरा पनि आएको थियो।
हजुर।
अब यो तपाईँको 6, 7, 8 वर्षदेखि चाहिँ गिजो लिएर बसेको अवस्था, अनि योभन्दा अगाडिको एमडीहरू इभन तपाईँ पनि हुनुभयो, तपाईँको पालामा पनि यो बहस चलिराखेको थियो, 5-6 महिना कति हुनुभयो तपाईँ होइन? र पछिल्लो समय पनि अब यो एकदमै चर्केको विषय, उद्योगीहरू पनि यसमा उनीहरूको आफ्नो स्ट्यान्ड, सरकारको आफ्नो स्ट्यान्ड, प्राधिकरणको आफ्नो स्ट्यान्ड, अनि फेरि कतिपय डकुमेन्टहरू जुन टिओडी मिटरको बिलहरू प्राधिकरणले दिन सकेन भनेर उद्योगीहरूले भनिरहेको अवस्था भनेको ठुलो एउटा ह्युज अमाउन्ट अफ प्रब्लम त यहाँ छ होइन? त्यो छोटोमा चाहिँ यसलाई कसरी समाधान गर्ने भनेर हजुरले भनिदिनुहोस् न।
यो एउटा लिगेसी हो पहिलेको हाम्रो सबै मोनोपोली प्राधिकरण भइराखेको बेलामा, जति बेला रेगुलेटर भन्नाले नियामक पनि प्राधिकरण आफै हुने, कुनै कुरामा डिस्प्युट भएको रहेछ भने त्यसको लागि चाहिँ फिराद उजुरी गर्न जाने पनि प्राधिकरण नै भएको, त्यस्तो खालको समयको त्यो जमानाको लिगेसी हो यो। अहिले अब यस्तो खालको पुनरावलोकन गर्नको लागि विद्युत नियमन आयोग छ, तर हाम्रो त्यो जुन पुरानो जमानाको लिगेसीमा भएको व्यवस्थामा के छ भने त्यो झगडिया पनि म र अर्को पक्ष, निवेदन गर्न आउनु पनि मै, यस्तो खालको अलिकति नमिल्दो खालको चाहिँ लिगल क्वाजी जुडिसियल जुन सिस्टम यहाँ बसेको त्यसमा अर्को पक्षलाई विश्वास भएन कि यहाँनिर चाहिँ न्याय पाइन्छ, एउटा जरो यो भयो।
समाधान हुन्छ भन्ने विश्वास हो।
र त्यसमा अर्को त्यसपछि के भयो भने ल ठिकै छ, यो त नेपाल सरकार हो, एउटा कर्मचारी हो, एउटा संयन्त्र बनाइदिएपछि उसले निर्णय गर्छ, फैसला गर्छ नि त, निष्पक्ष रूपमा गर्छ नि त भन्ने आधारमा पनि अलिकति शङ्का गर्ने ठाउँ के भयो भने त्यो जुन बिलिङको जरोमै अलिकति चाहिँ भनौँ न दूषण प्रदूषित भयो, मिटर रिडिङ गरिएन बेलैमा, यो एउटा गल्ती त प्राधिकरणले गरेको हो। र त्यो नगरिसके पछाडि पछि उपलब्ध मिटर रिडिङ जे जस्तो छ त्यही डाटालाई चाहिँ यही हो मेरो भनेर चाहिँ हिँड्नुपर्ने अवस्था। त्यसले गर्दाखेरि यो पक्ष हुँदाहुँदै अब यसले मलाई न्याय दिन्छ भनेर उहाँ उद्योगीहरूलाई विश्वास भएन र उहाँहरू त्यसैले आउनु भएन। मैले बुझेको यो हो। र मैले चाहिँ अहिले के भनिरहेको छु भने म त्यस पक्षमा त्यसमा त्यति म त्यसमा रिलेटेड छुइनँ र हो प्राधिकरणसँग सम्पूर्ण मिटर रिडिङ एभाइलेबल छैनन् र कानुनी भाषाले चाहिँ सब ठ्याक्कै मिल्ने गरिकन मिटर रिडिङ डाटा दिन पनि सकिँदैन। तर हामी टेक्निकली त्यो उपलब्ध मिटर रिडिङलाई हामी अर्थ्याउन सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ, एउटा वैज्ञानिक तरिकाले ल्याउन सक्छौँ जुन उद्योग व्यापारीलाई पनि चित्त बुझ्छ र प्राधिकरणलाई पनि त्यति धेरै घाटा हुँदैन हो कि। त्यस्तो अवस्थामा ल्याएको रिपोर्टमा पनि उहाँले चित्त बुझाउनु भने त्यस पछाडि चाहिँ मलाई लाग्छ हामीले अलिकति अहिले त एउटा अविश्वासको वातावरण बनेकै छ, त्यसलाई अलि एउटा विश्वासको वातावरण ल्याउने। त्यसभन्दा पछाडि पनि उहाँ आउनु भएन भने चाहिँ त्यसपछि चाहिँ यो अलिकति के भन्ने अब उहाँहरूको इन्टेन्सन नै खराब छ भन्ने चाहिँ त्यसपछि प्रमाण गर्न सकिन्छ। अहिलेलाई चाहिँ हामीले एउटा कमसेकम उहाँहरूलाई विश्वास के दिलाउनु पऱ्यो, हामी वैज्ञानिक तरिकाले चाहिँ यसलाई प्रमाणित गर्छौँ, त्यो चाहिँ तपाईँले मानिदिनुपर्छ भनेर म त्यसमा लाग्छ। म त्यसरी गऱ्यो भने चाहिँ मन्त्री परिषदको निर्णयको पनि स्पिरिट, वर्डमा भन्दा पनि स्पिरिटको मान्यता हुन्छ, मान्यता हुन्छ र प्राधिकरणले आफूले पनि अब त्यो न्याय गरेको हुन्छ।
क्याच हुन्छ, राइट। फेरि योभन्दा अगाडि लाल आयोग लगायत अर्को एक दुईवटा हाम्रो अरविन्द सरको पनि चाहिँ उहरू समितिहरू बनाएको थियो, लाल आयोगले त रिपोर्टै दियो।
हो हजुर।
अब त्यो नै मध्यमार्गी हुनसक्छ कि त्यसमा के तपाईँले के
त्यही भनेको लाल आयोगले जुन आधार टेकेको छ 20 घन्टा र 24 घन्टाको कुराहरू, त्यसमा अब मिटरको डाटा भनेको छ, त्यो मिटरको डाटा चाहिँ ठ्याक्कै सबै मिटरको डाटा जसले भनेको छ त्यो कानुनी अक्षरमा नगइकन त्यसको टेक्निकली सल्युसन निकाल्न सकिन्छ। त्यसको लागि चाहिँ त्यसरी गरेको सल्युसन चाहिँ उहाँहरूले मान्नुपर्छ है। त्यो पुरै मेरै गोरुको 16 टक्का भनेर चाहिँ 12 टक्का भने जस्तो नभनिकन तर बिचबाट सल्युसन निकाल्न सकिन्छ।
बारे?
19 घन्टा चाहिँ 57 मिनट दिएको छ, 20 घन्टा दिएको छैन, त्यसरी म तिर्दिनँ भन्ने खालको त्यो कुराले चाहिँ हुँदैन। त्यो चाहिँ एकदमै कानुनी अडचन क्षेत्र पक्रेको भयो, त्यो होइन।
राइट।
हामी वैज्ञानिक आधार लिएर गर्छौँ र त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने हो।
अन्तिममा यो सरकारले ऊर्जा विकास मार्गचित्र 2081 ले अस्ति नै पारित गरिसकेका छ, ओनरसिप लिइसकेका छ।
हजुर।
अब त्यसको कार्यान्वयनको लागि तपाईँको के के योजनाहरू छन् छोटोमा?
अब 28,500 मेगावाटको उत्पादनको एउटा मार्गचित्र छ अहिले, खासै त्यसमा अरू धेरै मार्गचित्रमा धेरै अरू डिटेल छैन। अब त्यसलाई त म मान्छु नै, त्यसको अगाडि प्राधिकरणले गर्नुपर्ने दायित्व त्यहाँ उत्पादनको हिसाबले त निजी क्षेत्रलाई नै बढी छ, हामीले त्यसलाई चाहिँ मार्ग प्रशस्त गरिदिने भन्नाले प्रसारण लाइनहरू बनाउने, खपत गरिदिने हो। र त्योभन्दा पनि अब हामीले गर्नुपर्ने चाहिँ सर्भिस डेलिभरी पार्ट हो, जो उपभोग गर्छन् तिनीहरूकोमा बिजुली उत्पादककाबाट लगेर पुर्याइदिने हो। त्यो काम चाहिँ हामीले चाहिँ रिलायबल तरिकाले गर्नु पऱ्यो ताकि उहाँहरूले त्यो विद्युत खपत बढाउनुहोस्। उहाँहरूले अहिले बोइलर युज गरिराख्नु भएको छ, फर्नेस अरू फर्नेसहरू युज गरिराख्नु भएको छ, त्यसलाई चेन्ज गर्नुहोस्। अनि चेन्ज गर्दाखेरि म तपाईँलाई ग्यारेन्टी गर्छु, तपाईँलाई म वर्षमा 24 घन्टाभन्दा बिजुली बन्द हुन दिन्न। वर्षमा 24 घन्टा भनेको महिनामा 2 घन्टा या हुन्छ कुनै दिन एकै दिन पुरै बन्द भएछ भने बाँकी दिन बन्द नहुने गरिकन त्यस्तो एउटा मापको रूपमा ल्याउनको लागि यो नेटवर्कहरू र सबस्टेसनहरू र सप्लाईको
चेनहरू।
जगेडा भनौँ न, जस्तो जाडो महिनामा अहिले समस्या आइरहेछ त्यो नहुने गरिकन ऊर्जा सुरक्षाको व्यवस्थाहरू गरेर जानुपर्छ। अब त्यहाँनिर चाहिँ उत्पादनको साइडमा हेर्दाखेरि चाहिँ ऊर्जा सुरक्षाको जिम्मेवारी प्राधिकरणको भएको हुनाले त्यस्ता खालका मात्रैमा चाहिँ हामी कन्सन्ट्रेट हुने, बाँकी चाहिँ प्रसारण र वितरणमा हामी कन्सन्ट्रेट हुने र त्यसरी चाहिँ उहाँहरूलाई रिलायबिलिटी दियौँ भने सरकारको मार्गक्षेत्र चाहिँ पुरा गर्न सकिन्छ। 1500 युनिट प्रति व्यक्ति खपत पनि पुर्याउन सकिन्छ र ऊर्जाबाट समृद्धि भन्ने त्यो नारा पनि पुरा हुन्छ।
हस् त यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.